लगभग 150 वर्ष अगाडि काली देवी मन्दिरको अचम्मको कहानी।
यो लगभग अब हाम्रो जिजुबाजेहरू लगभग 100-150 वर्ष अगाडिको कुरा।
जहाँ कि एउटा ढुङ्गामा यति समेत शक्ति भएको कि शुभ कार्य, विवाह, व्रतबन्ध गर्न भाँडाकुँडाको कमी भएमा अघिल्लो दिन गएर प्रार्थना गर्दा भोलिपल्ट भाँडा आफै जुट्थ्यो।
यहाँ एउटा सन्दुक ढुङ्गा भन्ने छ। त्यो सन्दुक ढुङ्गा चाहिँ के रूपमा प्रख्यात छ भने मेरा बाबुबाजे, हजुरबा, जिजुबाहरूले चाहिँ कुनै गाउँ समाजमा यहाँ चाहिँ कुनै कार्य गर्न, बिहा गर्न, व्रतबन्ध गर्न वा लगायतका कुनै कार्य गर्नका निमित्त भाँडाकुँडा भएन भने चाहिँ यहाँ मन्दिरमा आएर देवीसँग चाहिँ अघिल्लो दिन प्रार्थना गरेर र देवी मलाई चाहिँ यो यो भाँडाहरू चाहिएको छ, यस्तो यस्तो प्रकृतिको भाँडा चाहिएको छ भनेर प्रार्थना गरेपछि चाहिँ त्यो सन्दुक ढुङ्गामा भोलिपल्ट बिहान चाहिँ उत्पत्ति भएर बस्थ्यो अरे। त्यहाँ उत्पत्ति भएर बसेपछि अनि त्यो लिएर गएर आफ्नो जे कार्य हो त्यो कार्य सकेर ल्याएर त्यहाँ सफा गरेर राखिदिएपछि चाहिँ अनि आफै बिलायो हुन्थ्यो अरे।
यो चाहिँ कति वर्ष अगाडिका कुराहरू होला नि सर?
यो किंवदन्ती हो।
भनिन्छ नि, एक गल्ती हजारौं सजाय भने झैं त्यो भाँडा पूर्ण सफा गरेर राखिदिँदा त्यहीँनिर सो बिलाउने गर्थ्यो भने, तर दिन प्रतिदिन जुठा भाँडा पनि त्यहीँ लोएर राखिदिने क्रमको बढ्दो गए अनुसार बिस्तारै बिस्तारै शक्ति क्रमशः घट्दै जान्छ।
त्यसको अन्तिम क्षणमा चाहिँ कसैले बदमासी गरेर जुठो भाँडाहरू ल्याएर राखेर वा कुनै बदमासी गरेका कारणले त्यो चाहिँ लोप भयो, आउन सक्छ।
हो श्रद्धालु भक्तजन, जहाँ कि नौबिसेभन्दा 3 किलोमिटरको दूरीमा रहेको 1349 मिटर हाइटमा रहेको जङ्गलको बीचमा रहेको सुन्दर वातावरण भएको
ठाउँमा रहेको काली देवी मन्दिरको दर्शन गर्नका निम्ति यसरी जयहोस टेलिभिजनको सम्पूर्ण टिमको साथमा गुरुदेव लाग्नुहुन्छ।
जहाँ कि हरेक ठाउँमा सहयोग गर्दै अघि बढेको यो टिमको आगमन जब काली देवीको मन्दिरमा हुन्छ, उक्त त्यस मन्दिरको अध्यक्षज्यूको खुसीको सीमा नै छैन।
जय होस् टेलिभिजन र तपाईँको टिमले जसले चाहिँ यो गर्दै हुनुहुन्छ, यो एउटा हिन्दू धर्मको निमित्त चाहिँ अब म त देख्दैछु हिन्दू धर्मभित्र पनि तपाईँको ज्योतिषशास्त्र पढ्ने, संस्कृत विद्या पढ्ने मान्छेहरूको कमी हुँदै गइरहेको अवस्था छ। अब
काली देवी मन्दिरको परिषदमा उपस्थित सम्पूर्ण भक्तजनहरूको मागेको, आँटेको, सोचेको कुराको प्राप्तिको साथसाथै धन जनको पनि सह भएको जस्तो पाउन सकिन्छ।
धर्म संस्कार संस्कृतिलाई जोगाउनु पर्छ भन्ने अध्यक्षज्यूको भनाई।
विशेष गरी म आफै पनि हिन्दू भएको, मेरो बाबुबाजे पुर्खा पनि हिन्दू भएको नाताले हिन्दू धर्ममा आस्था राख्नेको निमित्त यो त एकदम उदाहरणीय काम हो।
जहाँ कि मन्दिर संरक्षण गर्नुपर्छ भन्ने एउटा मुख्य र महान उद्देश्य लिएर अघि बढ्नुभएको अध्यक्षज्यूको साथ सपोर्टमा गुरुदेव पनि लाग्नुहुन्छ र सहयोग गर्नुहुन्छ। उक्त त्यहाँको अध्यक्षज्यूको त खुसीको सीमा नै हुँदैन।
यो त एकदमै अब म उहाँप्रति नमन भन्न चाहन्छु। हरिवर गुरु हुनुहुन्छ, उहाँ एउटा ज्योतिष शास्त्रमा चाहिँ राम्रो दखल राख्ने व्यक्ति। यसले।
यदि तपाईँको टोल बस्तीमा पनि मठ मन्दिर संरक्षण गर्ने सोचमा हुनुहुन्छ भने
आजै सम्झनुहोस् जयहोस टेलिभिजनलाई।
सम्पर्क नम्बर
9844212435 र 0144717 447।
यो कार्यक्रम जयहोस टिभीबाट प्रत्यक्ष प्रसारण हुनेछ।